भिजन त के अरे भन्दाखेरि विदेशी ऋण लिने अरे, अनि आफ्नो कार्यकर्तालाई तपाईँको कर्मचारी भनेर तलब खुवाउने अरे। भिजन त के कस्तो अरे भन्दाखेरि होइन, कर्मचारीलाई तलब खुवाउनका लागि मात्रै यो देशबाट लिएको ऋणको ब्याज अब तिर्नु पर्यो, अर्को देशबाट ऋण लिने अरे उसको ब्याज तिर्नको लागि। यस्तो फटाम भिजन हुन्छ? अनि त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ नेता सम्झेर हजुर भनिरहेर हुन्छ? केही छैन यिनीहरूको भिजन, ल केही छैन है। भिजन भनेको के हो भन्ने कुरा त हर्क साम्पाङलाई सोध्नु नि है। म यहाँ हेटौडामा 2-4 दिन एक हप्ता मात्रै बसेँ भने पनि एउटा विकासको मेलो निकालिदिन्छु, पैसा हुँदैन। फेरि तपाईँको दुई हात देखाउनु त, दुई हात देखाउनु त, यही हो पैसा, यही हो पैसा है, यही हो पैसा। धरानमा मैले त्यसरी नै तपाईँको चाहिँ झन्डै झन्डै 1 अर्बको 1 अर्ब झन्डै 100 करोड जतिको सम्पत्ति जोडेको छु है, श्रमदान गराई गराई है। कुरा बुझ्नुभयो नि, बिना बजेटको, बजेट छैन, बजेट प्रयोग गरेकै होइन, नगरपालिकाको सरकारको पैसा एक रुपियाँ प्रयोग गरेकै होइन, होइन, तर करोडौँ करोडको पार्कहरू बनाइदिइरहेछ। भिजन भनेको त्यो है। अरू सबै मान्छे चाहिँ विदेश जान्छ, खर्च गरेर आउँछ। म विदेश गएर नेपालको लागि पैसा लिएर आएको पोहोर परार 5 करोड, तपाईँको चाहिँ 5 करोड 29 लाख रुपियाँ पैसा युके गएर लिएर आएको। भिजन भनेको त्यो कि कसो हो? भिजन भएको मान्छे पछि लाग्नु क्या अलिक, म यो त्यो भन्छु, छैन भिजन यिनीहरूको है। देश रोइराखेको छ, आफू सुकिलो मुकिलो कुदिरहेछ है, त्यो हो भिजन। यहाँ तपाईँको गरिब दुखीको उपचार गर्न नपाएर, सिटामोल नपाएर चाहिँ तपाईँको है मृत्यु भइराखेको छ। तपाईँको चाहिँ हाम्रो नेताहरू चाहिँ अलिकति डाइरिया चल्यो भने सिङ्गापुर गएर हेल्थ चेकअप गरिराखेको, त्यो हो भिजन? भिजन त्यो हो? होइन, भिजन होइन त्यो है। यहाँनिर तपाईँको चाहिँ है कोही मान्छेलाई सुरक्षा नमिलेर कति दिन दहाडै बलात्कार भइराखेको होला, चोरी डकैती भइराखेको होला, पुलिस जति सबै नेताको पछाडि लगाइराखेको। यहाँ गृहमन्त्री आओस् त 7000 जना पुलिस परिचालन अरे क्या। अलि हाँसौँ न, अलि हाँसौँ न, नागरिकको सुरक्षा खै त्यो हो भिजन? नहुने कुरा। अनि त्यस्तोको पछाडि लागेर मेरो पार्टी मेरो प्रभु भनेर हावामा ढोकिनु हुँदैन है। विदेशी ऋण लिएर विदेशीलाई ढोक्नु भिजन होइन है, विदेशीलाई ढोक्नु भिजन होइन। यो देशको स्वाभिमान, यो देशको यो झन्डाको मान सम्मान बढाउनु चाहिँ भिजन हो कि होइन? भिजन भएको मान्छे, भिजन भएको पार्टीमा तपाईँहरू सबैजना आबद्ध हुनुपर्छ। त्यो भिजन भएको पार्टी सङ्घ संस्कृति रहेको पनि म जानकारी गराउन चाहन्छु, ठोकुवाका साथ म त्यो पनि जानकारी गराउन चाहन्छु।
हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भ्रमणमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्पाङलाई तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर, फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्, ठुल्ठुला बलिया दुई हातहरू छन्। देखाइदिनुहोस् त सबैजनाले। हो, हामी 10 वर्ष लाग्ने योजना 2 वर्षमा गर्न सक्छौँ। श्रमदानमा हामीले गरेर देखाएका छौँ। धरानमा त्यस्ता थुप्रै उदाहरण छन्। 6 महिना लाग्ने काम हामी 1 महिनामा गर्छौँ, त्यो पनि नाच्दै र गाउँदै गाउँछौँ। अलि हाँसौँ न है, हाँसिरहनुपर्छ नेपाली समाज। अब मिलेर श्रम गर्दै बाँचिरहनुपर्छ नेपाली समाज। अब म यहाँहरू सबैजनालाई त्यो खालको नेपालको परिकल्पना गरेर खुसी रहनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जवाबदेही सरकार बनाउँछौँ। हामी खोइ कता हो के हो, दोष जति अब अरूलाई दिने, आफूले चाहिँ जस मात्रै लिने होइन। बिग्रेको पनि हामी लिनुपर्छ, सप्रेको पनि हामी लिनुपर्छ भन्ने खालको चाहिँ जवाबदेही सरकार बनाउनेछौँ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन। आर्थिक अनियमितता, भ्रष्टाचारले गाँजेको देशमा बिना स्रोतको सम्पत्ति हामी कसैलाई राख्न दिने छैनौँ। स्रोत हुनुपर्छ, स्रोत पुष्टि नहुने सम्पत्ति तपाईँको चाहिँ सबै सरकारीकरण हुनेछ, जफत गरिनेछ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। त्यस।
सरकार तपाईलाई चाहिन्छ हो। हामी प्रविधिको विकास गर्दै डिजिटल मनीको कल्पना गरिरहेका छौँ है। हामी सबैको तपाईँको चाहिँ एकाउन्टको जानकारी सरकारलाई हुनुपर्छ। त्यो कुराहरू हामी लागू गरेर यो देशमा आर्थिक पारदर्शिता, भ्रष्टाचार तपाईँको चाहिँ बिनाको देशको हामी चाहिँ योजना गरिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। हामी हाम्रो श्रम संस्कृतिमा पत्रकारलाई सदस्यता दिँदैनौँ, हामी तपाईँको कर्मचारी र शिक्षकलाई सदस्यता दिँदैनौँ, किनभने शिक्षकले चाहिँ तपाईँको चाहिँ विद्यालयमा पढाउनु भन्दा धेरै राजनीति गरिरहेको हुँदो रहेछ है। पत्रकार पनि पार्टीको हुँदो रहेछ होइन। अनि पार्टीको पत्रकारले उसको पार्टीको पक्ष पोषण मात्रै गरिरहेको रहेछ, कर्मचारी पनि फेरि पार्टीको भन्छ त सकिएन कुरा है। मैले ताप्लेजुङमा पनि भनेको थिएँ, प्रहरीहरूलाई भोलि हाम्रो तपाईँको चाहिँ शासन आएको बेला, हाम्रो सत्ता आएको बेला प्रहरीहरूलाई हामी तपाईँको चाहिँ हस्तक्षेप गर्दैनौँ। प्रहरी भनेको सुरक्षाको कुरा, देशको सुरक्षाको लागि हो, नेताको सुरक्षाको लागि होइन, नेताको कमारा होइन है। प्रहरीहरूलाई तपाईँको चाहिँ नेताको सुसारे बनाएर है, हाकिमको तपाईँको चाहिँ घरमा चाहिँ भात पकाउने मान्छेहरू लगाएर त्यो खालको सम्पूर्ण विकृतिलाई हामी हटाएर एउटा राष्ट्र तपाईँको चाहिँ सेवक, राष्ट्र तपाईँको चाहिँ बचाउने राष्ट्र रक्षकलाई हामीले त्यही तरिकाको चाहिँ सम्मान दिनेछौँ। आज सम्पूर्ण प्रहरी मित्रहरू पनि यतातिर हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ है। हाकिमको कुरा नमानौ, अब मान्नै पर्ने, अपराधीले पक्रेर ल्यायो, फोन आउँछ नेताको छोडिदिए भन्छ छोडिदिनु पर्ने, कति दुःख गरेर उसले पक्रेर ल्याएको हुन्छ, नेताको फोन आउँछ छोडिदिनु, त्यस्तो पनि हुन्छ। खबरदार, खबरदार, म भन्न चाहन्छु श्रम संस्कृतिमा यो श्रम संस्कृति पार्टीको जरामय हो, विचारदेखि लिएर हरेक कुराको जरामय हो। म हाम्रै पार्टीभित्रका मान्छेहरूलाई पनि कारवाही गर्छु है। विकृति कुरा लिएर यहाँ आउनुभयो भने, विकृति गर्नुभयो भने तपाईँहरूले जेलमा कोच्ने हो मैले है, जेलमा कोच्ने हो। कुनै श्रमदातालाई चाहिँ यसो गरेर त्यो त मेरो मलाई श्रम गरेर सघाउने हुँदैन, त्यो धरानमा हेर्दा हुन्छ, धेरैलाई मैले कारवाही गरेको छु। त्यो खालको सुशासनको कल्पना हामी गर्न सक्छौँ, त्यो योजना हामी बनाउन सक्छौँ र त्यसलाई यथार्थ हामीले बनाउन सक्छौँ भन्ने कुरा छ। हामी सूचनाको हक दिन्छौँ है। सोसल साइट्सहरू, यो चाहिँ जेनजीको आन्दोलनको विभिन्न कारणहरू होला, विदेशी तपाईँको चाहिँ चलखेलहरू होला, तर सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गरिसकेपछि त्यहाँबाट सल्केको होइन आगो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई सूचनाको अधिकार हुनेछ है। मेरो विरुद्धमा पनि मेरै श्रम संस्कृतिका मान्छेहरू, संवाददाताहरूले पनि गाली गर्दा केही छैन, गर्नु, तर गरेको गाली फेरि पुष्टि चाहिँ गर्नु, अब त्यतिकै चाहिँ नगर्नु है। म त्यो पनि भन्न चाहन्छु, बोल्न पाउने अधिकार हुन्छ, पूर्ण रूपमा बोल्न पाउने अधिकार हुन्छ। यो देशमा कानुनी झमेला छ छैन? एउटा व्यवसाय गर्नु पर्यो भने 10 थरी कागज बोकेर यत्रो झोला बोकेर कुद्दा कुद्दा हैरान हुन्छ, आ छोड्यो है बन्द गरेर विदेश जान्छ। विदेश जानु चाहिँ सजिलो छ फेरि होइन, एजेन्ट बसिरहेको हुन्छ त्यहाँनिर ठग्नको लागि, भाइ तँलाई 2 लाख महिनाको भन्छ, के को 2,20,000 पनि दिँदैन, 6 महिनामा दिन्छ बिचरा होइन, यस्तो रोगी भएर आउँछ, हो कि होइन है? एउटा व्यवसाय गरौँ भने, एउटा पान पसल खोल्नु, एउटा गरौँ भने अनेक थरीको कानुनी झन्झट, अनेक एउटा सानो ड्रेन बनाउनु पर्यो अनेक थरी कानुनी झन्झट। त्यो सम्पूर्ण झन्झटिलो कानुनलाई हामी च्यातेर फाल्नेछौँ होइन। एक दुई लाइनको कानुन हुन्छ, मान्छेको सेवा सुविधा सबभन्दा ठुलो कुरा हो, त्यो सेवा सुविधा प्राप्त हुनेछ। म यहाँहरू सम्पूर्णलाई यो कुरा निवेदन गर्न चाहन्छु। हामी तपाईँहरूसँगै बस्छौँ, हर्क साम्पाङ तपाईँहरूसँगै बस्छ, हाम्रो श्रमदाता तपाईँहरूसँगै हुन्छ। तपाईँको हरेक सुखमा, तपाईँको हरेक दुःखमा साथ दिने मान्छे हामी बनेर देखाउँछौँ र जनतासँगको सरकार अब हामी बनाउँछौँ। यो देशमा जनतासँगको सरकार अब हामी बनाउँछौँ। प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखको चुनाव अरूले गफको भरमा गर्छन्, हामी बोलेपछि हामी गर्छौँ। त्यस पछाडि यो देशमा पार्टी सार्टी चाहिँदैन। एउटा स्वतन्त्र मान्छे पनि यो देशको कार्यकारी प्रमुखको उम्मेद्वार बन्न सक्छ, जनताले जिताइदियो भने उसैले 5 वर्ष चलाओस्, यो झन्झट नगरिरहँ। कति कराओस् हर्क साम्पाङ, कति कराओस् तपाईँको छैन अरू मान्छे किन कराइराख्ने हावामा होइन? हेर्नु त यत्रो कराइराख्नु परेको छ होइन, हो कि होइन भन्नु न। त्यसले गर्दाखेरि यो खालको झन्झटलाई पनि तपाईँको छैन हामीले बिदा दिनुपर्छ र त्यो खालको देश हामी बनाउँछौँ र त्यो देश बनाउनको लागि तपाईँले मलाई साथ दिनुपर्छ, दिनै हो। अब हामी अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अब म तपाईँहरूलाई यो देशको माटोको माया लाग्छ?
व्यक्तिगत रूपमा मान्छे धार्मिक स्वतन्त्रता हुन्छ मान्छेको, हेर्नुहोस् यही बन्नुपर्छ भनेर मान्छेलाई कसैले भन्नु पनि हुँदैन, व्यक्तिगत स्वतन्त्रता हो होइन। एउटै परिवारमा पनि धेरै धर्म मान्ने मान्छे हुनसक्छ, बाउले छडी लाउनु पाउँदैन अहिलेको जमानामा। अब व्यक्तिगत हिसाबले कसले कुन धर्म मान्छ भन्ने बारेमा मलाई केही भन्नु छैन, अरूले पनि नभन्नुहोस्। विगतमा कतिले चाहिँ मैले भोट माग्दाखेरि चर्चमा बोलाउनु भयो, भोट माग्दा जाँदै गर्दा चर्चमा मैले गएर बोलिदिनुपर्छ। कतिले मन्दिरमा बोलाउनु भएको छ, त्यहाँ पनि मैले गएर उ गरेको छु। कतिले गुम्बामा बोलाउनुहुन्छ, लामो लामो खदा लगाइदिनुहुन्छ होइन र। सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा सार्वजनिक पद धारण गर्छु भन्ने अभिलाषा आकाङ्क्षा राख्ने व्यक्तिले सबै धर्मलाई सबै जातलाई रेस्पेक्ट गर्नुपर्छ। यहाँ एउटा मन्दिरको अगाडि एउटा चर्च बनेछ है, सबै कुरा मैले चाहिँ हेर्न भ्याउँदिनँ। पोहोर परारको कुरा चर्च बनाउनु भएको छ। चर्च बनाइसकेपछि चाहिँ साथीहरू आउनुभयो, त्यो चर्च भत्काउनु पर्यो भन्नुभयो मलाई। मैले के बुझेको छु भने मान्छे भनेको त्यस्तो प्राणी हो जसलाई तेरो अनुहार नराम्रो भन्दाखेरि उसले सहन्छ, तेरो बोली नराम्रो भन्दा पनि सहन्छ, जे भन्दा पनि सहन्छ। तर जब उसले उसको आस्थाको कुरा आउँछ नि, तेरो धर्म नराम्रो, तेरो भगवान, तेरो ईश्वर, तेरो अल्लाह, तेरो चाहिँ नि तपाईँको होइन ऊ नराम्रो, माग नराम्रो भन्नु थाल्यो भने त्यहाँदेखि चाहिँ ऊ हतियार लिएर आउँदो रहेछ। संसारमा के को लडाइँ भएको छ त? ठुल्ठुलो धर्म लडाइँ होइन, धर्मको कारणले होइन। त्यसले गर्दाखेरि अब म त एउटा नगरको मात्रै, म त्यो गर्न सक्दिनँ, तपाईँहरूले यसलाई चाहिँ नि मुद्दाद्वारा सल्टाउनुहुन्छ कि कसो गर्नुहुन्छ, अब आदेश लिएर आउनुपर्छ भनेर मैले उहाँहरूलाई पठाइदिइसकेपछि ए हर्क साम्पाङ त पास्टर रहेछ है। कसैको मन्दिर भत्काउनु थाल्यो, कसैको गुम्बा भत्काउनु थाल्यो, कसैको मस्जिद भत्काउनु थाल्यो, कसैको चर्च भत्काउनु थाल्यो भने होइन यो देशको शान्ति सुव्यवस्था के हुन्छ होला? अनि म त एउटा तपाईँको चाहिँ के हो त भन्दाखेरि नगरमा शान्ति सुव्यवस्था चाहने मान्छे, शान्ति सुव्यवस्था होस्, विकास होस्, सेवा सुविधा प्राप्त होस्, सबै मान्छेको बाँच्न पाउने अधिकार होइन, सबै मान्छेको चाहिँ नि होइन, यो नेपाल हामी सबैको साझा भइसकेपछि सबै मान्छेको अधिकारको कुरा गर्ने मान्छेले त्यो गर्न सक्छु। त्यहाँदेखि चाहिँ तपाईँको उहाँहरूले त्यो भन्नुभयो होइन,
ओके।
एउटा त्यहाँदेखि लगाएको आरोप।
मेरो टी सर्ट यही थियो, मेरो ट्राउजर यही थियो होइन, जुत्ता चाहिँ फुकालिराखेँ। 25 लाखको 25 लाखको भनेर धेरैले भन्नु पनि भएको थियो। त्यो जुत्ता लिन एक वर्ष कति महिना मैले पर्खेँ, आउनु भएन। त्यो जुत्ता चाहिँ जम्मा जम्मी तपाईँको चाहिँ नि त्यही 6-7 हजारको रहेछ। दाइले मलाई युके जाँदाखेरि किनिदिनु भएको थियो, त्यसमा पनि म आउँछु। तर 25 लाखको तपाईँको ऊ लगायो भनेर चाहिँ भन्नुभयो। त्यो चाहिँ के रहेछ भने अङ्कको बिचमा दशमलव भएपछि दशमलव पछाडिको चाहिँ पैसा हो क्या, रुपियाँ होइन होइन। कति पाउन्ड प्लस ए दशमलव डेसिमल अनि पछाडि थियो, उसले चाहिँ सबै देखेछ क्या। अनि त्यत्रो पाउन्डको लगाएछ, त्यो त हेर्दा त 25 लाख निस्केछ। त्यो जुत्ता पनि मैले त्यहाँ होइन लगाएर गएको थिएँ, त्यो जुत्ता चाहिँ मैले घरमा छोडिराखेँ। र म आज अत्यन्तै धेरै भावुक मान्छे हुँ। मेरो मनभित्र भावनै भावना छ होइन, सपनाहरू छन्। एउटा म आफूलाई एउटा सानो अबोध बालक जस्तो लाग्छ। तपाईँहरूले याद गर्नु भएको छ कि छैन, कुनै समाजमा सभामा गएँ भने म केटाकेटीले जिस्काइराखेको हुन्छु होइन, केटाकेटीले पनि मलाई मन पराउँछ है। मनभित्र कहीँ कतै त्यस्तो छल कपट र धोकाधडी नभएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू ठानेको हुन्छु मनमा, त्यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। र आज म इमान्दार भएर त्यही गेटअपमा, जुन गेटअपमा म सालपा सिलिचुङ पुगेको थिएँ, त्यही गेटअपमा म आएको छु। त्यतिखेर मैले माइक पनि बोकेर लगेको थिएँ, त्यो माइक पनि लिएर आएको। यहाँ साउन्ड सिस्टम हुँदैन भनेर लाइन गइहाल्छ अनि त्यसमा बोल्नको लागि लिएको रहेछ भनेर नभन्नु होला। कम्मरमा खुकुरी पनि भिरिराखेको छु, त्यही खुकुरी थियो होइन। खुकुरी मसँग थुप्रैले गिफ्ट दिनुभएको छ, अर्को किन नलिएको भन्दा यही लगेर गएको थिएँ। भन्नुको मतलब यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने यो योजना होइन मेरो हरेक भावनासँग जोडिएको छ, एउटा सपनासँग जोडिएको छ। म यहाँहरू सबैजनालाई त्यो सपना र भावनालाई एउटा मूर्त रूपमा वास्तविकतामा परिणत गरिदिनका लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजन, सम्पूर्ण सहयोगी श्रमदाता सबैजनालाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै जिज्ञासाहरू हुन सक्छन्,
अब साल्पा सिलिचुङ चाहिँ किन गएको होइन, साल्पा सिलिचुङ चाहिँ किन गएको होइन, यो मैले लगभग 3-4 महिना अगाडि नै होइन प्रमिस गरेको कुरा थियो। मैले फेसबुकमा बोलिसकेपछि हर्क साम्पाङले गर्छ गरिछाड्छ भनेर बुझ्नु होइन, एनाउन्स गरिसकेको कुरा थियो, त्यसलाई चाहिँ नि पुरा गर्नु थियो। त्यसका लागि साल्पा सिलिचुङ हामी सँगसँगै जानुहुने लगभग लगभग 100 जना मानिसहरू, सम्पूर्ण श्रमदाताहरू, शुभचिन्तकहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पर्सनल्ली मैले thanks त भनेको छुइनँ, आज यही सभा मार्फत होइन, यो कार्यक्रम मार्फत सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मलाई धेरै साथ सहयोग दिइराख्नु भएको छ, धेरै धेरै साथ सहयोग दिइराख्नु भएको छ। भिरमा पाइप तान्नुदेखि लिएर भेल भेलमा तपाईँको चाहिँ खोलामा ढुङ्गा बोक्नुदेखि लिएर त्यो उचाइको यात्रा सम्ममा तपाईँहरूले मलाई साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको साथ एउटा व्यक्तिलाई होइन, यो देशलाई हो है। त्यो सम्झिदिनु होला। मैले यो जुनीमा तपाईँहरूको गुण तिर्न सक्दिनँ म, तर तपाईँहरूले आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि मलाई सहयोग गर्नुभएको भनेर सोच्नुपर्छ तपाईँले। तपाईँ बिराम हुँदै आउनु भएको छ माथि साल्पा सिलिचुङ, म आफै पनि बिराम भएँ, तर मैले चाहिँ त्यो यात्राको क्रममा उस्तै मान्छे पनि पुग्दैन थियो होला, तर मलाई लागिरहेको थियो म पुग्नुपर्छ भन्ने मैले अठोट गरिसकेपछि म सँगसँगै बिराम हुँदै आधी बाटोसम्म जानुहुने लेक लागेर चाहिँ नि हामी हिँड्न सकेनौँ। ती सम्पूर्ण दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, ती सम्पूर्ण दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। तर मैले चाहिँ सोचिराखेको थिएँ मेरो प्राण गए पनि ठिक छ, म अन्तिम साससम्म हिँड्छु भनेर आधी बाटोदेखि नै लेक लागेर, अब यो लेक लाग्ने कुरा चाहिँ कस्तो रहेछ भने अहिले आउँदा म सुई सुई नबिसाइ आएँ, तर त्यो लेक लागिसकेपछि चाहिँ दुई चार कदम उ गर्ने बित्तिकै सास छोटो हुने खालको हुँदो रहेछ। र बेलुका आएर होइन धेरै बिराम पनि भइयो, अब भनिहिँड्ने कुरो पनि भएन, मै लिडर होइन, मैले पनि त्यसो भनिहिँड्ने कुरो पनि भएन, सबैलाई हौसला दिएर हिँड्नै पर्ने थियो। र त्यो उचाइसम्म पनि तपाईँहरूले मलाई साथ दिनुभएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साल्पा सिलिचुङ नै चाहिँ किन जानुपर्ने त भन्दाखेरि यो हाम्रो आस्थासँग पनि जोडिएको छ होइन। साल्पा सिलिचुङको माटो ढुङ्गा र साल्पा पोखरीको पानी, ढुङ्गा माटो र साल्पा पोखरीको पानी लिएर शिलान्यास गर्छु भनेर मैले घोषणा गरेको थिएँ, त्यो ठानेको थिएँ, त्यो एउटा मेरो भाकल थियो भनौँ न, त्यसलाई मैले पुरा गरेँ। हामी सबैले सामूहिक रूपमा पुरा गर्यौँ। र मलाई लाग्छ म अत्यन्तै धेरै तपाईँको चाहिँ मैले अघि भनिसकेँ, म भावनात्मक मान्छे पनि हुँ है। म ढुङ्गासँग लभ परिराखेको हुन्छु, माटोसँग लभ परिराखेको हुन्छु, रुख बिरुवासँग मेरो अत्यन्तै धेरै लगाव छ, चरा चुरुङ्गीदेखि लिएर हरेक कुराको माया लाग्छ। अरूले जे सोच, जता सोचोस्, जस्तो सोचोस् होइन, त्योसँग मेरो मतलब पनि छैन। म अलिकति जब्बर जब्बर टाइपको मान्छे पनि हो। अर्को कुरा मलाई वास्ता गर्नु पनि छैन। मैले के गर्दैछु मेरो तपाईँको छैन भित्री मनले आँखा चिम गरेर म सोध्छु कुन कुरा सही हो के हो त्यो म गरिछाड्छु भन्ने अठोटको लिएर बढेको मान्छे पनि हो। अरूलाई जस्तो लागे पनि आज हामीले साल्पा सिलिचुङको होइन ढुङ्गा माटो र पानी यो चिन्डो डाँडामा होइन हामीले लगाएर यो चिन्डो डाँडालाई पनि त्यतिकै पवित्र डाँडाको रूपमा हामीले स्थापित गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो यात्राको क्रममा सहयोग गर्नुहुने सबैजना ती ड्राइभरहरूलाई पनि सम्झन चाहन्छु, सफारी चालकहरूलाई हार्दिक सलाम गर्न चाहन्छु है। तर यो समाजले के भन्छ भन्दाखेरि यातायात व्यवसायी सफारी चालक है भने बित्तिकै ए यो त सानो व्यवसाय है, ठुल्ठुलो साहु महाजनलाई मात्रै सलाम गर्ने यो समाजलाई अब हामी तपाईँको चाहिँ बदल्छौँ। काम गरेर खान्छ भने त्यो मान्छे सम्मानित बन्नुपर्छ, हो कि होइन भन्नु त? चोरेर खाने नेतालाई चाहिँ ए तपाईँको चाहिँ हुन त मलाई पनि माला लगाइदिनु भयो, मैले चाहिँ चोरेको छैन है, तर है फुलको माला चोरेर खाने नेतालाई चाहिँ अनि काम गरेर खाने मजदुरलाई लाताले हान्ने होइन यो समाज। त्यस्तो समाजको मनोविज्ञानलाई परिवर्तन गरेर काम कुनै पनि सानो हुँदैन, कामको आधारमा ठुलो सानो हुँदैन, कामको आधारमा छुट र अछुत पनि हुँदैन, काम सिर्फ काम हुन्छ भन्ने एउटा संस्कृति हो श्रम संस्कृति, जसले यो देशलाई बदल्नका लागि संकल्प गरेर अठोट गरेर निस्केको छ। बिराम भएको खण्डमा पनि हर्क साम्पाङ विदेश गएर उपचार गराउँदैन है, मैले वचन दिएँ। अहिले विदेशमा गएर तपाईँको चाहिँ होइन नेताहरूलाई उपचार गराउँदा कति अर्ब सकिएको छ, एउटा जान्छ 10 करोड सक्यो भन्छ, अर्को जान्छ 5 करोड सक्यो भन्छ, अर्को जान्छ के को उमेर आयो भन्छ, के भन्छ, त्यो होइन। यही देशको अस्पताललाई हामीले चाहिँ तपाईँको स्तरीय बनाउनुपर्छ, यही देशमा उपचार गर्नुपर्छ, यही देशमा तपाईँले चाहिँ उपचार गर्दा हुने हो भने श्रम संस्कृतिबाट सत्तामा पुगेको मान्छेले चाहिँ यही देशमा उपचार गराउन नहुने भन्ने हुन्छ। भ्रष्टाचारको अन्त्य गर्नका लागि ठग मान्छेलाई इमान्दार बनाउनुपर्छ, ठग्नुपर्छ भन्ने मनोवृत्तिलाई इमान्दार बनाउनुपर्छ। धेरै ठाउँमा मैले बोलेको छु, त्यसले गर्दा यसो धेरै लामो बोल्न चाहन्न। काम गरेर खाने मान्छे, पसिना बगाएर खाने मान्छेले ठग्दैन, ढाँट्दैन। नढाँट्ने नठग्ने मान्छे नै कर्मचारी भयो भने पनि उसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन। नेता भयो भने पनि, तपाईँको जनप्रतिनिधि भयो भने पनि उसले कमिसन खाँदैन, भ्रष्टाचार गर्दैन। श्रम संस्कृति अब पार्टी नभनौँ, निर्वाचन आयोगमा दर्ता गर्यौँ, पार्टी नै भनेर दर्ता गरेको छ, तर यो अरूभन्दा कुन अर्थमा तपाईँलाई फरक छ भन्ने कुराहरू म भन्न चाहन्छु भने यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन, अनि हुन्छ चाहिँ के त भन्दा श्रमदाता। ताली बजाउनुपर्छ। म तपाईँहरूको नेता होइन है, म तपाईँहरूको श्रमदाता हो, तपाईँ पनि श्रमदाता हो। त्यो श्रमदाता चाहिँ को हो त फेरि भन्दा देशका लागि काम गर्ने मान्छे। मेरो लागि काम गर्नु पर्दैन, म तपाईँको लागि पनि काम गर्दिनँ होइन। सबैको हितको लागि, यो देशको राष्ट्रिय हितको लागि काम गर्ने मान्छे, श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई हामी श्रमदाता भन्छौँ। श्रमदाताहरूको पार्टी हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर को नेता को कार्यकर्ता भन्ने हुँदैन, नेता र कार्यकर्ता बिनाको एउटा पार्टी इतिहासमा पहिलो। फेरि यस्तो एउटा पार्टी जसको आफ्नो झन्डा हुँदैन। यहाँ झन्डा देख्नुभयो? के के झन्डा हुन्छ नि पार्टीको, झन्डा देख्नुभयो? देख्नु भएन। किन के अरे झन्डा छैन त यहाँ भन्दाखेरि हाम्रो राष्ट्रिय एकता, हाम्रो सामाजिक एकता, हाम्रो तपाईँको चाहिँ एकमुष्टतामा आँच नआओस् भनेर हामीले झन्डा नबनाएको, झन्डा बिनाको पार्टी है। नत्र भने एउटाले एउटा झन्डा बोक्छ, अर्कोले अर्को झन्डा बोक्छ होइन। अनि सबै तिनता के अरे तारे मारे अब 200 कतिवटा भएछ अहिले थुप्रो। अहिले नयाँ जन्मेको पार्टीहरूको बारेमा केही कुरा भन्नु छ, मैले एकछिन भनि नै हाल्छु। हाम्रो मात्रै रोल नम्बर 204, हामीभन्दा 203टा अगाडि रहेछ। 300 400 500वटा पुग्छ कि क्या जस्तो छ होइन। उद्योग चाहिँ एउटा पनि सरकारको छैन यो देशमा। अरूको छ त्यो व्यापारीहरूको ठुल्ठुलो तपाईँको छैन, साहु महाजनको छ होइन, धनाढ्यहरूको। सरकारको एउटा पनि उद्योग छैन। त्यस्तो देशमा उद्योग खोल्ने मेयर पनि हो म हुन चाहिँ होइन। त्यतातिर मैले धेरै कुरा जान चाहिनँ। हामी बिचमा विभाजन नआओस् भन्ने हाम्रो मान्यता छ।
त्यसो भएको कारणले गर्दाखेरि म धेरै हाम्रा श्रमदाताहरूलाई, हाम्रा चाहिँ केन्द्रका श्रमदाता होइन, विभिन्न लेभलका श्रमदातालाई धेरै अरू पार्टीको तपाईँको चाहिँ बत्याइ पनि नगर्नुहोस्। अरू पार्टीको विरोध पनि हामी त्यति गर्दैनौँ। किन गर्ने विरोध होइन? अरूलाई मेरो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ आजै सच्चाएर आफूलाई, होइन? मैले तपाईँलाई हकारिराखेर, तपाईँले मलाई गाली गरिराखेर, मुद्दा हलाल गरेर, कुटाकुट गरेर के पाइन्छ र यो देशमा? अहिलेसम्म त हामीले त्यही त गरिरह्यौँ नि, होइन र? म त एमालेको मान्छे, कङ्ग्रेसमा बोलाएको म त जाँदिनँ म लामिस है। म त कङ्ग्रेसको मान्छे, माओवादीले भनेको थोडा सुन्छु। ए त्यो स्वतन्त्रले गर्दो रहेछ, फेरि श्रम संस्कृति पनि आयो होइन। यस्तो तरिकाको सोच विचारले हाम्रो समाज एकमुष्ट हुन सक्दैन। त्यसले गर्दाखेरि हामी अरूलाई गाली गरेर होइन आफू चाहिँ राम्रो बन्ने काम गर्दैनौँ। तथापि समीक्षाको कुरा, सत्य बोल्ने कुराहरू आउन सक्छ प्रतिस्पर्धाको क्रममा।